हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै समय पछाडि फेरि पनि म नयाँ भिडियो लिएर आएको छु। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज घाम पनि लागिरहेछ, आनन्द भइरहेछ। के कसो नि भनिदिनुहोस् त, घाम लागिरहेछ कस्तो भइरहेछ फिल? दशैं आयो है साथीहरू, घाम लाग्यो। आज चाहिँ धेरै समय पछाडि घाम लागिरहेछ, दशैं आयो जस्तै जस्तै लागिरहेछ। नत्र त दशैं आएको कि नआएको थाहै थिएन। पानी तताउँदैछु, अब सानोलाई नुहाइदिन्छु, अनि त्यस पछाडि के के गर्छु मलाई नै थाहा छैन। मेरो गर्दा गर्दै काम हुन्छ, काम के हुन्छ थाहै हुँदैन। प्लान के गर्नुभएको? च्या जिब्रो झिकेर समाएर खेलाउनु। निनी लाग्यो, सुत्नु न त नि, सुत्नु न त नि, ल सुत्नु ल। बल्ल बल्ल घाम लागेर दशैं आयो जस्तो लागिरहेछ है साथीहरू। दशैं आयो। सानो बच्चा हुँदा त दशैं आयो भन्दा कति खुसी लाग्थ्यो। एक महिना अगाडिदेखि नै गन्थ्यौँ। अहिले त दशैं आउँदा नि पत्तै पाइँदैन हौ। उमेरले पनि डाँडा काटेपछि, उमेरले डाँडा काटेपछि होइन, डाँडा काट्दै गएपछि यस्तो कुराहरू पनि अलिक अर्कै हुँदो रहेछ। तर पनि केही छैन, रमाइलो चाहिँ गर्नुपर्छ। उमेर ढल्के पनि रमाइलो चाहिँ गर्नुपर्छ। आया, पानी पर्दा त दशैं आएको फिलै नहुने के, झरी मात्रै लागेको लाग्यो के। बल्ल 2-3 दिन भयो घाम लागेर चाहिँ एकदम खुसी। यहाँ हेर्नु है साथीहरू, मेरो सब्जी बारी पनि, ए अस्तिको सब्जी पनि यत्रो भइसक्यो। यो चाहिँ बकुल्ला हो। अनि यहाँ कोपीको बिउ छ, लसुन प्याज के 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 छ। पछि नै अब खानुपर्छ, अब 2-4 महिनादेखि चाहिँ खानुहुन्छ। म चाहिँ सब्जी टिप्नु बारीमा आएको छु। सब्जी टिपिसकेँ आजको सब्जी। आजभोलि भिडियो चाहिँ बनाउन पाउँदिनँ क्या म, किन अस्ति अस्ति चाहिँ भिडियो अलि मजाले हालिरहेको थिएँ दिनदिनै। आजभोलि चाहिँ अलि गाह्रै पर्छ, किनभने बच्चा मेरो सानै छ, छोरा सानै छ, अनि छोरालाई नै हेर्न पर्छ। म एक्लै हुन्छु नि त प्रायः गाउँमा, अब सबैजना काममा जानुहुन्छ, घरिघरि मात्रै बहिनी मम्मी बस्नुहुन्छ, नत्र काममा गइहाल्नुहुन्छ। अनि आमा छोरा मात्रै हुन्छौँ। छोरा भएपछि केही गर्न दिँदैन मलाई, घरि घुमाउनु पर्यो, के के बनाउनु पर्यो, सुताउनु पर्यो, कपडा धुनु पर्यो, यत्तिकै गर्दा गर्दै मेरो दिन बित्छ। अनि भिडियो बनाउँछु भन्यो, भिडियो बनाउनु पनि पाउँदिनँ। अनि अब बिस्तारै बिस्तारै चाहिँ भिडियोलाई अलि मजाले छिटो छिटै दिनदिनै बनाउँछु, डेली बनाउँछु। अहिले त सानै छ, भर्खर 8 मन्थको भयो। अब अलि पछाडि अलि ठुलो भएपछि, अलि हिँड्न थालेपछि चाहिँ अलि सजिलो हुन्छ कि भन्ने आशा हो, नत्र त गाह्रै छ। अब बच्चा बोकेर पनि मोबाइल खोज्छ मात्रै, ए मोबाइल तानेर। आजकल त केही गर्न दिँदैन, मोबाइल चलाउनु बस्यो भने त्यही तानिदिन्छ, जे गर्नु बस्यो त्यही उसलाई पनि चाहिन्छ। अनि तर खुसी लाग्छ केही गर्न नपाए पनि, आफ्नो बच्चा हो, जे गर्दा नि खुसी लाग्दो रहेछ, लाग्छ मलाई चाहिँ होइन, सबैलाई लाग्छ, सबै आमाहरूलाई लाग्छ।
सुन छेपिसक्यौँ, घर पनि टिपिसक्यौँ। अब चाहिँ बाटो खन्दैछौँ।
त्यो त म पनि चराउनु पर्यो भने भ्याउँदैन। फेरि एक्लैलाई सुरुमा चराउनु सकेर फेरि भ्याउँदैन। गोरु पनि त्यति छेद्रे छैन हौ यो।
अच्छा अच्छा।
यो धतुरे बुढो चराउने देख्दाखेरि मस्केको जस्तै गरेर त नानी होइन।
औ औ आदि लौ लजाएको।
को रहेछ साथी?
आयो आयो, म त मरे हो, म त मरे हो। किन लजाएको होला छोरो? मेरो सानोलाई खुसी लाग्ने दिन कहिले आउँछ? मेरो सानो पनि ओहो दशैं आयो मामु भन्ने कहिले हुन्छ? नयाँ नाना चाहियो भन्ने कहिले हुन्छ हैन? त्यस्तो बेला अलि भएको छैन, भएपछि अलिक गाह्रो हुन्छ भन न, अलिक गाह्रो हुन्छ है मामु, त्यो पहिला भन, अलिक गाह्रो हुन्छ हैन? बाटो खन्दै हुनुहुन्छ हो सानो? आमामा दशैं बोलाउँदै हुनुहुन्छ। दशैं दशैं नयाँ पन्जा लाएर।
नयाँ
ओहो
दसैँ हो नि त, दशैंमा नयाँ लुगा अनि त्यही भएर हातमा नि नयाँ पन्जा।
छोङमाले त नयाँ पन्जा किन्नु भएछ त सानो दशैंमा। कपालमा खनाउँदैछ। ओहो मलाई त छैन त, छैन त मलाई त भनेर। आउँथ्यो दशैं आउन त कहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, कहिले नि।
नेक्स्ट छोरा छोरी।
ओखरको पनि दिल हुँदो रहेछ क्या, माया हुँदो रहेछ है। I love you बुढा। माया दिल। यो कसको दिल हो कान्छी? कसको दिल हो यो?
यो ओखरको।
दिल पिरिम भन्ने चिज के होला? जेमा नि हुनुपर्ने। मेरो सानो रमाको हो हो हो। ए मेरो बेबीहरू कति धेरै छ हौ, कहिले आइसक्छ होला है? सानो मुठा भइसक्यो।
यो उठो उठो कान्छी, त्यो काठ अगाडि
के खाएको, के खाएको हौ? के खानुभएको? के खानुभएको? No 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 no.
को जाने लिनु? है, रात परिसक्यो।
के गर्नुभएको आमा? के खानुभएको? के खानुभएको आमा? के खानुभएको?
जाने भए जानेहरू पठाइहाल्नु।
ल
रात पर्दा पठाउनु नि मन लाग्दैन।
मजा भयो? मेरो पुन्टे पुन्टे।
कति आनन्द नि, कति आनन्द नि, कति आनन्द होला त, कति आनन्द। आया।
मैले यो भिन्डी लगाएको छु, कहिले 70-80 पनि हुन्छ। त्यति हुँदा तपाईँको 70-80 हजार।
यसका साथै धेरैजसो तरकारी बाली छोटो समय चक्र हुने हुनाले एउटै बाली प्रति वर्ष 2-3 पटक।
No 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 no.